सर्वप्रथम त मेरो साथी रबी ओडलाई मुरी मुरी बधाई। हार र जित भनेको केवल मनको अवस्था हो। महत्त्वपूर्ण कुरा त यो क्षण हो, यो सुनौलो साङ्गीतिक यात्रा हो जसको कुनै अन्त्य छैन। अहिलेको क्षणिक दुःखमा डुबेर अहिलेसम्मको पाएको साङ्गीतिक उपलब्धि अनि हजुरहरू जस्तो लाखौँ श्रोताहरूको मायालाई कदापि नकार्न सक्दिनँ। आत्मसात गर्नु अनि सबै दुःख सुखलाई सराहना गर्दै जीवन बाँच्नु नै मेरो लागि सही अर्थमा जीवन जिउनु भन्ने लाग्छ। मैले यो प्रतियोगिताबाट केवल पाएको मात्र छु, केही पनि गुमाएको छैन। अनि सही अर्थमा भन्नुपर्दा मैले बल्ल साङ्गीतिक महासागरको एउटा सानो अंश थाहा पाएको छु अनि एउटा विद्यार्थीको रूपमा मेरो साङ्गीतिक अध्ययन बल्ल सुरु भएको छ। धेरै लामो छ यो यात्रा अनि हजुरहरूलाई गरेको बाचा पुरा गर्न धेरै मेहनत गर्नु छु र यो अलौकिक यात्राको पहिलो दिन आज हो। मलाई नेपाल आइडल सिजन 2 को टप 4 फाइनलिस्ट बनाई यस्तो गौरवमय अनुभूति दिनुहुने सम्पूर्ण पक्षहरू, एपी वान टिभी परिवार, सम्माननीय जजहरू अनि मेरो प्राणभन्दा नि प्यारो मेरा शुभचिन्तकहरू, मेरा परिवारका सदस्यहरू, मेरो साथी सङ्गिनीहरू, मेरो गुरुजनहरू, मेरो सपोर्ट ग्रुपमा डटेर लागेका सदस्यहरू, विदेशी भूमिमा बसेर अनि पनि आफ्नो अमूल्य सहयोग दिनुहुने सहयोगी व्यक्तिहरू र देशका कुना काप्चामा बसेर मलाई हौसला दिनुहुने र मेरो लागि प्रार्थना गर्नुहुने समस्त आत्माप्रति कोटी कोटी श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। Everything happens for a reason and I am determined and inspired more than ever to bring joy to each of you who trusted me and invested your valuable time. My journey has just begun. Thank you for changing my life this way. Love you all forever.